अरूले आफ्ना बारेमा के सोच्छन् त्यो महत्त्वपूर्ण कुरा होइन, आफूले आफ्ना बारेमा के सोचिन्छ त्यो निकै महत्त्वपूर्ण कुरा हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट लेख्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। मनमा लागेका केही जिज्ञासाहरू आफ्नो कमेन्टमा कमेन्ट गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै अपेक्षा गरेको छु। हो मित्रहरू, जीवन निकै सङ्घर्षशील छ। हरेक उतार चढाव बीचको यात्रा नै जिन्दगी हो। तर त्यो जिन्दगीलाई कस्तो बनाउने त्यो निकै महत्त्वपूर्ण कुरा तपाईँ र मेरो हातमा छ। हो, जिन्दगीमा सफलता त्यही व्यक्तिले हात पार्छ जो निरन्तर रूपमा आफ्नो लक्ष्यप्रति खटिराखेका हुन्छन्। हो, कुनै पनि काम गरिरहँदा हामी कैयौँ व्यक्तिहरू केही समय थोरै ठाउँमा हेर्छौँ, थोरै गर्छौँ र त्यहाँ छोडिदिन्छौँ। जहाँ प्राप्त हुन थालेको हुन्छ त्यो बेला छोड्दै हिँड्यौँ भने पक्कै पनि सफल भइँदैन। मानिस हरेक समय ऊर्जाशील जीवन जिउने अभिलाषा राख्ने गर्छ र अत्यन्तै ऊर्जाशील बन्ने गर्छ। तर जीवनमा सधैँ सोचे जस्तो भइँदैन पनि, यो स्वाभाविकै हो। तर पनि मानिसहरू तनावमा रहिरहने हुन्छन्। तर हामी तपाईँहरूसँग यसरी जोडिरहँदा हरेक मान्छेलाई तनाव हुन्छ नै। हरेक मान्छेले त्यो सफलताको खोजीमा जुन भौतारिरहन्छ हो। त्यसैले मित्रहरू, हामीसँगै भएको कुरालाई हामी आफै चिन्दैनौँ। सत्य कुरा यही हो। अफ्रिकामा एकजना व्यक्तिले एउटा खेत किनेर बसेका रहेछन्। उनी अत्यन्तै उत्कृष्ट किसान रहेछन्। त्यहाँसम्म पुर्याउनको लागि उनले निकै मेहनत गरेका थिए। एक दिन साँझ एकजना बटुवा त्यही घरमा बास बस्छन् र ती बटुवा त हिरा व्यापारी पो रहेछन्। त्यसपछि जब ती किसानको घरमा बसिरहँदा उनले कुरा गर्छन्, म चाहिँ हिरा व्यापारी हो, म जति सकिन्छ हिरा खोज्दै हिँडेको छु भनेर जुन उनले भन्छन्। त्यसपछि ऊ चासोपूर्वक सुन्छ, साँच्चीकै हिरा भने कुन जात रहेछ, के छ त भनेर उनले सोध्छन्। सोधिसकेपछि हिरा भनेको यस्तो चिज हो कि त्यो तपाईँको एक मुठी मात्रै भयो भने तपाईँ करोडौँ अरबौँको मालिक बन्न सक्नुहुन्छ भनेर जुन हिरा व्यापारीले भनिसकेपछि त्यो कहाँ पाइन्छ त भन्दा यो अफ्रिकाको कुनै न कुनै क्षेत्रमा पाइन्छ, तर यहाँ पाइन्छ भन्ने कुरा मलाई पनि थाहा छैन भनेर उसले भन्छ। त्यसपछि त्यो कुरा सुनेर ती किसानले भोलिपल्ट बिहानै उनले आफ्नो जग्गा जमिन सबै बेच्छन् र परिवारलाई एउटा ठाउँमा व्यवस्थापन गर्छन्। व्यवस्थापन गरिसकेपछि उनी हिराको खोजीमा जान्छन्, जहाँ जग्गा किन्ने अर्को किसान त्यहाँ खेतीबारी लगाइराखेको हुन्छ। धेरै टाढासम्म उनी पुग्छन्। त्यसपछि निकै टाढासम्म पुगिसकेपछि पनि उनले त्यो हिरा फेला पार्न सक्दैनन्। उनले सपना त्यही देख्छन् कि एक मुठी मात्रै भेटौँ, मेरो जिन्दगी पुरा बदलिनेछ भन्दै सोध्छन्। लामो समय हुन्छ, उनलाई भोक प्यास केही नभनी उनी निरन्तर रूपमा आफ्नो यात्रा तय गर्छन्। जहाँ उनी हिँडिरहन्छन् हिँडिरहन्छन्, त्यहाँ पुगिसकेपछि जीवनमा आफूले भनेको कुरा पाउँदैनन्, उनले प्राप्त गर्न सक्दैनन्। जब उनले प्राप्त नगरिसकेपछि पाएको कुराहरू जुन केही थिएन, उनी निराश हुन्छन् र धेरै धापले गर्दा उनलाई एक खालको तनाव सिर्जना हुन्छ र उनी बार्सिलोनाको एउटा नदीमा डुबेर मर्छन्। अनि यता फेरि जुन किसानको घरमा अर्को त्यो जुन हिरा व्यापारी हो फेरि त्यहाँ आइपुग्छ। खोइ त ती अल्काद भनेर सोध्छ। त्यो किसानको नाम अल्काद थियो मित्रहरू। जहाँ अल्कादलाई सोद्धा अह उहाँ त यो जग्गा जमिन बेचेर गइसक्नुभयो भनेर भन्छन्। त्यसपछि यसो वरपर हेर्छन्, अल्कादले बेचेको घरको उतापट्टिको झ्यालमा अथवा गुनेलो अथवा खोप्पा भन्छ, त्यहाँ चाहिँ यत्रो यत्रो दुईवटा हिराको टुक्रा चम्किराखेको थियो। त्यसपछि त्यो कहाँबाट ल्याउनु भयो ती किसानलाई सोधे। त्यसपछि त्यो किसानले भन्यो, हाम्रो यही बारीको ढिकमा छन् नि, कति हो कति यस्तो ढुङ्गाहरू त। त्यसपछि यसो हेर्छन्, ओहो साँच्चीकै यो त हिरा पो त, कहाँ छ खोइ हेरौँ त भनेर जाँदा त बारीको पुरा डिलोहरूतिर यति धेरै चम्किरहेका ढुङ्गाहरू त्यहाँ भेटिन्छन्। हेर्नुहोस् त मित्रहरू, ती अल्कादले हिरा खोज्ने नाममा जग्गा जमिन बेचेर बार्सिलोनाको नदीमा डुबेर मर्नु पर्यो भने अर्को किसानले त्यहाँ खेती गर्दै गर्दाखेरि आफूले पनि नचिनेको कुरा जहाँ त्यही हिरा व्यापारीले भेटाइसकेपछि कति धनी भयो होला अथवा कति धेरै धन कमाउन सफल भयो होला त्यो व्यक्ति। हो, हामी भित्र हामीसँगै अथवा हामीसँगै भएको हिरा हामीले चिन्न सक्दैनौँ।
त्यसैले त हामी कमजोर हुन्छौँ, त्यसैले त हामी फेल हुन्छौँ, त्यसैले त हामी अगाडि बढ्न सक्दैनौँ। हो मित्रहरू, त्यसैले हामी आफूले आफूलाई चिन्न सक्नुपर्छ, आफूले आफूलाई भेट्न सक्नुपर्छ। आज मैले अत्यन्तै त्यस्तो व्यक्तित्व जसले आफूलाई हिरा भेट्टाएको थियो, ती व्यक्तिका केही महत्त्वपूर्ण भनाइहरू तपाईँहरूसँग सेयर गर्दैछु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। मैले पक्कै पनि तपाईँ हामीले चिर परिचित त्यस्तो व्यक्तिको महत्त्वपूर्ण भनाइहरू तपाईँहरूसँग सेयर गर्दैछु, जसले यो देशमै उसले हिरा भेट्यो, जसले यो देशलाई चिन्यो र यो देशलाई चिनायो, जसले यो देशले चिन्छ उसलाई। को होला? उनी हुन् नेपालकै सबैभन्दा चर्चित व्यक्ति महानायक राई समाल। हेर्नुहोस् त, राई समालका महत्त्वपूर्ण भनाइ मैले पक्कै पनि तपाईँहरूसँग सेयर गर्नै पर्छ। हेर्नुहोस् त, जिन्दगीमा एउटा यस्तो रुख रोप्नुहोस् कि जसको छहारी लिने आश तपाईँले नगर्नुहोस्, अर्थात् रुख चाहिँ रोप्नुहोस्। हेर्नुहोस् त, जसले बिरुवा रोप्नुहोस् तर फलको आश नगर्नुहोस् भन्ने जस्तै उनले त्यो कुराको जुन भ्यालु दिए। आज हेर्नुहोस् त, कैयौँ त्यस्ता व्यक्तिहरू, कैयौँ त्यस्ता मान्छेहरू जुन उनीसँगै लागेका व्यक्तिहरू कहाँ छन् होला त्यो पत्ता छैन, थाहा छैन। तर राई समाललाई नचिन्ने कोही पनि छैनन्। उनीसँगै रहेका सरोज खनाल भन्ने व्यक्ति जसले टिभीमा इन्टरभ्यू देखिराखेको थिएँ मैले, जुन बेला टिभीमा इन्टरभ्यू दिइरहँदाखेरि उनले भनेका थिए कि मैले राई समालसँगै काम गरेको भए सायद म राई समाल जस्तै चर्चित हुन्थेँ होला। उनी जुन जनयुद्धकालमै देशमा द्वन्द्व चलिराखेको थियो, उनी जहाँ अमेरिका पुगेर आफूलाई केही वर्षपछि फर्कँदा उनलाई कसैले नचिन्ने बताए, तर आज महानायकको रूपमा राई समाललाई चिन्ने उनले बताएका थिए। त्यसैले जिन्दगीमा यस्तो रूप रोप्नुहोस् कि जसको छहारी लिने र तपाईँले त्यसको फल खाने चाहिँ कहिले आश नगर्नुहोस्, रुख चाहिँ जरुर रोप्नुहोस् भनेर उनले भनेका छन्। त्यसै गरी तपाईँलाई मनपर्ने काम गर्नुहोस्, मन लगातार गर्नुहोस्, जहाँ मन लगाएर गर्नुहोस्, पेसाप्रति वफादारीका साथ गर्नुहोस्, पछि पछुतो नहोस्, हो साँच्चीकै मैले गर्न सकेन यार भन्ने नहोस्। कैयौँ मान्छे तपाईँलाई मनपर्ने कामहरू गर्दै जानुहोस्, मनपर्ने कामहरू गरे भने मन लाएर गर्नुहोस् र पेसाप्रति वफादारीका साथ तपाईँ कहाँ पुग्ने त्यो कुराको ध्यान दिनुहोस्। कसले भनेको? यो राई समालले भनेका कुराहरू तपाईँसँग मैले सेयर गर्दैछु मित्रहरू। जुनसुकै काम गरे पनि हामी मन लाएर गऱ्यौँ भने त्यसको प्रतिफल पनि राम्रो आउँछ। त्यसैले कुनै पनि पेसाप्रति वफादारीका साथ लागौँ, काम गरौँ, त्यहाँ पुग्नको लागि तयार रहौँ। त्यसैले बरु केही समय लाग्न सक्छ त्यहाँसम्म पुग्नको लागि, केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नुपर्छ मित्रहरू। त्यसै गरी सफलताको लागि ठाउँले फरक पार्दैन, बरु आफैमा भर पर्ने गर्छ बरु है मित्रहरू। सफलताको लागि तपाईँलाई ठाउँले फरक पार्दैन, सफलता जुनसुकै ठाउँमा पनि प्राप्त गर्न सक्नुहुन्छ। थुप्रै त्यस्ता खालका फाउन्डेसनहरू हुन्छन्, त्यो खालले आफूले तयार गर्नु पर्यो। त्यो ठाउँ क्षेत्रले केही फरक पार्दैन। तपाईँ तराईमा हुनुहुन्छ केही फरक पार्दैन, तपाईँ हिमालमा हुनुहुन्छ केही फरक पार्दैन, तपाईँ पहाडमा हुनुहुन्छ केही फरक पार्दैन, तपाईँ 5 नम्बर प्रदेशमा हुनुहुन्छ केही फरक पार्दैन, तपाईँ 10-9 नम्बर प्रदेशमा हुनुहुन्छ फरक केही पार्दैन। तर तपाईँले गर्नुपर्ने जुन काम छ नि त्यो अत्यन्तै उत्कृष्ट र राम्रो हुनुपर्छ भन्ने कुरा उनी भन्छन्। त्यसै गरी काम गर्दा चुनौती पक्कै आउँछ, सधैँ स्ट्रङ हुन्छ। को त निरन्तर अघि मेहनत गर्दै आफै फल आफै मिलाउने गर्छ, आफै प्राप्त गर्ने गर्छ। त्यसैले काम गर्दा चुनौती आउँछ त, चुनौती नआउने होइन, चुनौती नआउने ठाउँ पनि छैन। त्यसैले निरन्तर रूपमा मेहनत गर्नुहोस्, फल आफै मिल्ने गर्छ। निरन्तर रूपमा मेहनत गर्न नछोडौँ मित्रहरू। जहाँ निरन्तरताले एक दिन यति धेरै तपाईँलाई पछ्याउने छ कि जुन तपाईँ कहाँ छ भन्दै आउनेछ कि सफलता यस्तो चिज हो, तपाईँले मेहनत गर्दै जानुभयो भने तपाईँलाई त्यही मेहनतले फेरि खोज्दै आउनेछ। त्यसैले जहिले पनि तपाईँले गरेको मेहनत, तपाईँले गरेको त्यो काम सधैँ अगाडि बढ्न सक्ने वातावरण बन्ने गर्छ। त्यसैले जहिले पनि तपाईँ यस्तो खालको मेहनत गर्नुहोस् कि राई समालले भने जस्तै काम गर्दा चुनौती पक्कै आउँछ, तर त्यो निकै बलियो पनि हुने गर्छ। निरन्तर रूपमा अघि बढ्नका लागि मेहनत गर्नुहोस्, फल आफै फल्छ, आफै मिल्छ। किनभने हरेक सफलता आफै तपाईँलाई खोज्दै आउँछ। तपाईँले गरेको मेहनतले गर्दा नि तपाईँलाई खोज्दै आउने सफलताको लागि तपाईँले पर्खिनु पर्दैन। हो, जति नै सफल भए पनि निरन्तर मेहनत र कामप्रति वफादारिता हुनुपर्छ भन्ने कुरा उहाँले भन्नुहुन्छ। हो, जति नै सफल भए पनि निरन्तरताको जुन फल नै मेहनत हो। मेहनतले के गर्यो भन्दा कामप्रति वफादारिता हुनु पर्यो। एउटा कुरा तपाईँलाई मैले भन्नै पर्छ, खुसी हुँदै काम गर्ने हो मित्रहरू, तर खुसी भएर काम गर्छु होइन, अथवा काम गरेर खुसी हुन्छु भन्ने होइन। सँगसँगै जाने खालको वातावरण भयो भने अवश्य पनि तपाईँ काम गरे जस्तै लाग्छ तपाईँलाई। तपाईँ को हो तपाईँलाई चिन्न जरुर रहन्छ, तपाईँ को हो तपाईँलाई चिन्नका लागि तयार रहन्छ मित्रहरू। त्यसैले हरेक व्यक्ति, हरेक मान्छेले निरन्तर मेहनतलाई ख्याल गर्दै अगाडि बढ्न सक्नुपर्छ। त्यसै गरी आत्मविश्वास हुनुपर्छ। आत्मविश्वासले कोही नहिँडेको बाटो पनि हिँड्न सकिन्छ। यसले या त नौलो ठाउँमा पुगिन्छ या त बाटोमै हराउने गर्छ। सेल्फ कन्फिडेन्सका साथ तपाईँ त्यहाँ पुग्नुपर्छ। जबसम्म तपाईँ सेल्फ कन्फिडेन्स छैन त्यो खालले तपाईँ अगाडि बढ्न सक्नुहुन्न। हरेक क्षेत्रमा सेल्फ कन्फिडेन्स अथवा आत्मविश्वास बलियो हुनुपर्छ। आत्मविश्वास बलियो छैन भने हामी केही पनि गर्न सक्दैनौँ। हो, त्यसै गरी नेपालमा समस्या छ, हो समस्या छ, के कुरामा छ? जहाँ नि समस्या छ, छ छनलाई, तर जहाँ पनि उपाय छ। नेपालमै धेरै सम्भावना छ, यहीँ बसेर मेहनत गर्नुहोस्, इतिहास रच्नुहोस् भनेर उहाँले भन्नुभएको छ। कसले? राजेश हमालले। राजेश हमालले भनेका कुराहरू निकै महत्त्वपूर्ण कुराहरू यहाँनिर छ। नेपालमै समस्या छ, समस्या छ नि, समस्या नहुने कहाँ छैन। अमेरिकामा त समस्या छ, समस्या नभएको भए उनीहरूले केही गर्न सक्थे र? जहाँ समस्या छ त्यहाँ अवसर पनि छ, जहाँ चुनौती छ त्यहाँ सफलता पनि छ। त्यसैले हरेक मान्छे, हरेक व्यक्तिले बुझ्नै पर्ने कुरा यही हो कि मित्रहरू, जहाँ समस्या छ त्यहाँ हल पनि छ क्या। त्यसैले समस्या नभयो भने केही पनि गर्न सक्दैन। एउटा कुखुराको अन्डाबाट बच्चा निस्किनको लागि उसले बाहिर निस्किने कोसिस गरेन भने, त्यो समस्यासँग जुझेन भने ऊ कहाँ बलियो हुन सक्छ र? त्यसैले कहिल्यै पनि ख्याल गरौँ कि कुखुराको अन्डा हामीले खोरबाट, त्यो अन्डाबाट निकाल्ने हो भने त्यो बच्चा धेरै समय बाँच्दैन। त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने समस्याबाट निस्केको कुरा निकै बलियो भएर आउँछ। र अन्तिममा छ, झरनाको पानीले के छ थाहा छ? चट्टान फुटाउने गर्दछ। उनी भन्छन्, राजेश हमालले भनेका कुरा निकै महत्त्वपूर्ण कुरा यहाँ छ। झरनाको पानीले पनि चट्टान फुटाउँछ। पानी हेर्दा नरम हुन्छ तर त्यति धेरै बलियो चट्टान किन फुटाउँछ त भन्दा निरन्तर रूपमा बगिरहन्छ बगिरहन्छ र त्यो चट्टानलाई खतम गरिदिन्छ। त्यसैले मित्रहरू, राजेश हमालका महत्त्वपूर्ण भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? मैले आउँदा दिनमा यस्तै र यिनै महत्त्वपूर्ण प्रेरक भनाइहरू र प्रेरक विचारहरू र उत्प्रेरणा दिनका लागि र जीवनमा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा पनि तपाईँहरूसँग सेयर गर्नेछु भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ भने एक लाइक दिन नबिर्सनुहोला। मनमा लागेका केही कमेन्टहरू कमेन्टमा कमेन्ट गरिदिनु होला भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनैपर्छ। अत्यन्तै अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै अर्को श्रृङ्खलामा फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।